मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू, मान्य सदस्यहरू,
असक्षम प्रधानमन्त्री राजीनामा दे। प्रधानमन्त्री राजीनामा दे। प्रधानमन्त्री राजीनामा दे। अनिवार्य रूपमा प्रधानमन्त्री बिना हुँदैन।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, म केही भन्न खोज्दैछु।
अनिवार्य रूपमा हुँदैन, हुँदैन, कुनै पनि हालतमा हुँदैन। ल, कुनै हालतमा हुँदै हुँदैन, कुनै हालतमा हुँदै हुँदैन।
मान्य सदस्यहरू,
खुद आएर हाम्रो उत्तर दिनुपर्छ, हाम्रो उत्तर दिनुपर्छ।
मान्य सदस्यहरूलाई मैले केही भन्न खोज्दैछु, मेरो कुरा सुनिदिनुहोस्। मान्य सदस्यहरू,
प्रधानमन्त्री राजीनामा दिनुपर्छ।
मान्य सदस्यहरू,
असक्षम प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
मान्य सदस्यहरू,
कुनै पनि हालतमा हामी मान्दैनौँ। जे पाए त्यही मान्ने हो हामीले, जे पाए त्यही मान्ने हामीले,
मान्य सदस्यहरू, मान्य सदस्यहरू छ, नियमावली छ।
के मान्ने हामीले मान्नुपर्छ।
मान्य सदस्यहरूले बनाएको नियमावली, म मान्य सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली,
हुनु पर्यो यहाँ प्रधानमन्त्री अनिवार्य रूपमा आएको हुनु पर्यो, अनिवार्य रूपमा आएको हुनु पर्यो। तपाईँहरूले जे भन्यो त्यही मानिदिनु पर्ने हामीले, जे भन्यो त्यही मानिदिनु पर्ने, जे भन्यो त्यही मानिदिनु पर्ने हामीले।
मान्य सदस्यहरू,
तपाईँहरूको मात्रै हो यो देश।
मान्य सदस्यहरू, आफ्नो भाषालाई मर्यादित गर्नुहोस्। यो नेपाली जनताले तपाईहरूलाई निर्वाचित गरेर पठाएको सम्मानित सदन हो। सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्।
सम्मानित तरिकाले
माननीय सदस्यहरू, माननीय सदस्यहरू,
सम्मानित तरिकाले
माननीय सदस्यहरू,
विधिबाट सञ्चालन गर्नु, विधिबाट सञ्चालन गर्नु। यो देशमा प्रधानमन्त्री छैन भने छैन भन्नु। हामीले हिजै पनि प्रश्न उठायो, उसको उत्तर आएको छैन। यसरी हुँदैन। प्रधानमन्त्री छैन भने प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो नि, प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ आएको हुनु पर्यो। एक वर्ष जनताको नाममा, देशको नाममा सम्बोधन नगर्ने प्रधानमन्त्री हुन्छ?
मान्य सदस्यहरू, मान्य सदस्यहरू, सभामुखले
सबैलाई लाग्नुपर्छ,
केही भन्न मिल्छ?
सबैलाई लाग्नुपर्छ, लाग्ने हो, हामीलाई पनि लाग्ने हो, सबैलाई लाग्नुपर्छ, सबैलाई लाग्नुपर्छ।
मान्य सदस्यहरू,
नियम भन्ने सबैलाई लाग्नुपर्छ।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु। मान्य सदस्यहरू,